सर्वाधिक चर्चामा रहेको डान्स ग्रुप हो cartoons crew. Music video, short मुभीमा यो समूहको जगजगी नै छ। डान्सिङ सङ्ग भन्ने बित्तिकै धेरैजसो गायक गायिका हुन् या सङ्गीतमा लगानी गर्नेहरू कार्टुन्स क्रुलाई भने जति पैसामा अनुबन्धित गर्दछन्। त्यसका पछाडि दुई कारण छन्। पहिलो, कार्टुन्स क्रुको आकर्षक डान्स र दोस्रो, युट्युबमा उसका हरेक भिडियो ट्रेन्डिङमा पर्नु। पछिल्लो 10 वर्षमा कार्टुन्स क्रुले नेपाली नृत्य संसारमा आफ्नो बेग्लै छवि मात्र स्थापित गरेन, यसका कलाकारहरू पनि सेलिब्रेटीका रूपमा स्थापित भए। आसमा विश्वकर्मा र सरोज अधिकारी त्यसैका उदाहरण हुन्। तर दशक उकालो नलाग्दै त्यही कार्टुन्स क्रुलाई गम्भीर धक्का लागेको छ। सदस्यहरूबीच चुलिएको मनमुटाव र असन्तुष्टिका कारण 2 साता अघि कार्टुन्स क्रु दुई भागमा टुक्रिएको छ। यससँगै 6 सदस्य कार्टुन क्रु 2 जनामा सीमित हुन पुगेको छ। 4 सदस्य आफूहरूलाई सधैँ पछाडि राखिएको भन्दै क्रुबाट अलग्गिएका छन्। समूहभित्र अपमान, आर्थिक पक्ष तथा भविष्य निर्माणको विषयलाई लिएर गम्भीर मतभेद देखिएको थियो। सोही मतभेदका कारण कार्टुन्स क्रु टुक्रिएको हो। क्रु छाडेका 4 सदस्य मध्ये एक लाक्पा डी लामा यिनै कारणले आफूहरू बाहिरिएको बताउँछन्। लामाले 2 साता अघि नै मैले कार्टुन्स क्रु छोडिसकेँ, अब मलाई कार्टुन्स क्रुसँग नजोडिदिनुहोला भन्दै युट्युबमा एउटा भिडियो समेत अपलोड गरिसकेका छन्। उनले युट्युबमा अपलोड गरेको उक्त भिडियोको कमेन्ट बक्समा क्रुका लिडर सरोज अधिकारीमाथि गालीको वर्षा भएको छ। साथै दर्शकले आसमालाई पनि जोडेर गाली गरिरहेका छन्। सामाजिक सञ्जालमा वर्षिएको नकारात्मक प्रतिक्रियाले आफू दुखी बनाएको कार्टुन्स क्रुका लिडर अधिकारी बताउँछन्। हामी एउटै परिवार जस्तो भएर बसेका थियौँ, एक्कासी साथीहरूले साथ छोड्दा निकै नरमाइलो लागिरहेको छ। साप्ताहिकसँग आफ्नो समूह विभाजन भएको पुष्टि गर्दै अधिकारीले भने, मैले साथीहरूलाई नराम्रो केही भनेको थिइनँ, तर साथीहरूले एक्कासी किन त्यस्तो निर्णय गर्नुभयो, म नै अचम्ममा परेको छु। यति बेला सरोजको साथमा आसमा विश्वकर्मा मात्रै बाँकी छिन्। टिमले साथ छोडेपछि जिम्मा लिएको म्युजिक भिडियोको काम अल्पत्र परेको अधिकारी बताउँछन्। स्थापनादेखि नै कार्टुन्स क्रुको अगुवाई गरिरहेका सरोजले टिमका सदस्यहरूले साथ छोड्दा पटक पटक एक्लो बन्न पुगेको बताएका छन्। कार्टुन्स क्रुको सुरुवाती चरणमा 8 जनाको समूह थियो। यो समूहले सन् 2011मा नेपालको बिबोइङ च्याम्पियनसिप जितेको थियो, जुन बेला क्रुमा किरण थिङ, पेम्बा मगर, सागर मोक्तान, शुक्र घिसिङ, ईश्वर श्रेष्ठ, राजेन गुरुङ, राम घले लगायतका सदस्यहरू थिए। यही टोलीले सन् 2011मै भारतमा भएको बिबोइङ कम्पिटिसनमा भाग लिएको थियो। सो प्रतियोगितामा भाग लिन जाँदा निकै दुःख पाएका कारण साथीहरूले साथ छोडेको अधिकारी बताउँछन्। हामीसँग धेरै पैसा थिएन, आयोजकको पनि खासै सपोर्ट थिएन, जसले गर्दा हामीले एक छाक भात र एक बोतल पानीको भरमा प्रतियोगितामा भाग लिएर फर्क्यौँ। उनी भन्छन्, त्यसपछि त्यो दुःख सम्झेर साथीहरूले यो क्षेत्र नै छाडे। त्यसपछि केही समय सरोज क्रुमा एक्लै भए, तैपनि उनले हिम्मत हारेनन्, कलालाई निखार्न अभ्यास गरिरहे। साथै बाँच्नका लागि विभिन्न रेस्टुरेन्ट तथा क्यासिनोहरूमा नाच्न थाले। यही क्रममा कार्टुन्स क्रुमा सबिन कार्कीको इन्ट्री भयो। कार्टुन्स क्रु 7 जनाको समूह बन्यो। कार्की पनि लामो समय कार्टुन्स क्रुमा टिक्न सकेनन्। कार्कीले छोडेपछि पनि कार्टुन्स क्रु विवादित बन्यो। सबिनले साथ छोड्दा निकै दुखी भए। सरोज भन्छन्, हामी पानी पर्योबाट भर्खरै मात्र हिट भएका थियौँ, अझै धेरै काम गर्नुपर्छ भन्ने बेलामा सबिनको ग्याप भयो। यसपछि हामी बीचमा असन्तुष्टिको बीजारोपण भयो र सबिन बाहिरियो। सबिन बाहिरिए पनि क्रुका अन्य सदस्यहरूले भने सरोजको साथ छाडेनन्, तर त्यो बेलामा साथ दिएकाहरूले अहिले छोडेपछि सरोज एक्लिएका छन्।